हेलो साथीहरू, तपाईहरु सम्पूर्णमा फेरि पनि स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आज मैले यहाँनिर भोलि हुने कोशी प्रदेशको एक्जाममा सोध्न सक्ने समसामयिक प्रश्नहरू ल्याएर तपाईहरुमाझ उपस्थित भएको छु। यहाँनिर भोलि फागुन 30 गते हाम्रो कोशी प्रदेशको प्रथम पत्रको परीक्षा हुँदैछ र त्यो परीक्षालाई लक्षित गर्दै यहाँनिर मैले समसामयिक प्रश्नहरू ल्याएर तपाईहरुमाझ उपस्थित भएको छु। कोशी प्रदेशलाई मात्र नभई अन्य प्रदेशलाई पनि महत्त्वपूर्ण अथवा नायब सुब्बा खद्दार को प्रथम पत्रको लागि महत्त्वपूर्ण समसामयिक प्रश्नहरू ल्याएर तपाईहरुमाझ उपस्थित भएको छु। यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर लाइक सेयर गरेर चाहिँ तपाईहरु जोडिन सक्नुहुनेछ। भिडियोलाई चाहिँ स्किप नगरी हेर्नुहोला, सबै प्रश्नहरू महत्त्वपूर्ण छन्। आउनुहोस् ढिला नगरी आजको प्रश्नहरू छलफल गरौँ है त। प्रश्न नम्बर 1 मा रहेको छ, 68औं साक्षर जिल्ला कालीकोट कहिले साक्षर घोषणा भयो भनेर प्रश्न नम्बर 1 मा भनेको छ। तपाईहरुको विकल्पमा अप्सन नम्बर ए मा 2082 असोज 9, अप्सन नम्बर बी 2082 भदौ 15, 2081 भदौ 27 र 2082 साउन 12 गरेर तपाईहरुलाई विकल्प दिएका छन्। यहाँनिर यो प्रश्नको सही विकल्प आउँछ साथीहरू, सही अप्सन हुन्छ अप्सन नम्बर ए 2082 असोज 9 गते चाहिँ 68औं साक्षर जिल्ला कालीकोट चाहिँ साक्षर घोषणा भएको थियो। र यो प्रश्नमा तपाईहरुले अरू के बुझ्नु पर्यो त भन्दाखेरि यहाँनिर 67औं जिल्ला पनि सोध्न सक्छ। यहाँनिर 67औं साक्षर जिल्ला कुन हो भन्यो भने चाहिँ हाम्रो हुम्ला हो। हुम्ला चाहिँ कहिले साक्षर जिल्ला घोषित भयो त भन्दाखेरि 2082 जेठ 9 गते चाहिँ हुम्ला जिल्ला साक्षर घोषणा भएको है त साथीहरू। 67औं जिल्ला हुम्ला, 68औं जिल्ला कालीकोट र कालीकोट चाहिँ 2082 असोज 9 गते साक्षर घोषणा भयो भने हुम्ला चाहिँ 2082 जेठ 9 गते चाहिँ घोषणा भयो है त। प्रश्न नम्बर 2 हेर्न सक्नुहुन्छ, विश्वको पहिलो एआई मन्त्री बनाउने देश कुन हो भनेको छ। अप्सनमा रहेका छन् अल्बानिया, जापान, दक्षिण कोरिया र एस्टोनिया गरेर चारवटा विकल्पहरू दिएका छन्। यहाँ यो प्रश्नको सही जवाब हुन्छ साथीहरू अप्सन नम्बर ए अल्बानिया है त। अल्बानियाले चाहिँ विश्वको पहिलो एआई मन्त्री बनाएको छ है त। प्रश्न नम्बर 3 हेर्न सक्नुहुन्छ, हाल नेपालले श्रम सम्झौता गरेका देशहरूको सङ्ख्या कति पुगेको छ भनेको छ। विकल्पमा 11, 12, 13, 14 गरेर चारवटा विकल्पहरू दिएका छन्। यो प्रश्नको सही विकल्प हुन्छ साथीहरू अप्सन नम्बर सी 13 है त साथीहरू। हाल नेपालले श्रम सम्झौता गरेका देशहरूको सङ्ख्या 13 पुगेको छ है त। प्रश्न नम्बर 4 हेर्न सक्नुहुनेछ, भ्रष्टाचार अवधारणा सूचकाङ्क 2025 अनुसार सार्क मुलुकमध्ये सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक कुन हो भनेर तपाईहरुलाई प्रश्न नम्बर 4 ले सोधेको छ। अप्सनमा रहेका छन् भुटान, श्रीलङ्का, मालदिप्स र बङ्गलादेश। यहाँनिर यो प्रश्नको सही जवाब हुन्छ साथीहरू अप्सन नम्बर ए भुटान है त। सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक भनेको भुटान हो। यहाँनिर भुटान विश्वको कतिौँ स्थानमा छ भन्यो भने चाहिँ साथीहरू विश्वको भुटान 18औं स्थानमा रहेको छ। भ्रष्टाचार अवधारणा सूचकाङ्क 2025 अनुसार सार्क मुलुकमध्ये सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक भनेको भुटान हो र भुटान विश्वको 18औं स्थानमा रहेको छ। अङ्क भन्यो भने चाहिँ साथीहरू 100मा चाहिँ 71 अङ्क छ है भुटानको। त्यसपछि गएर अरू के बुझ्नु पर्यो त भन्दाखेरि यहाँनिर सबैभन्दा धेरै भ्रष्टाचार हुने मुलुक सार्क मुलुकमा सबैभन्दा धेरै भ्रष्टाचार हुने मुलुक कुन हो भन्यो भने चाहिँ हाम्रो अफगानिस्तान है त साथीहरू। अफगानिस्तान चाहिँ सार्क मुलुकहरूमध्ये सबैभन्दा धेरै भ्रष्टाचार हुने मुलुक हो र यो चाहिँ विश्वको 169औं स्थानमा रहेको छ र यसको अङ्क भन्नुपर्दा साथीहरू 16 मात्रै अङ्क छ है त। सबैभन्दा 16मा यहाँनिर कम अङ्क है, सार्क मुलुकमध्ये 16 अङ्क ल्याएर चाहिँ अफगानिस्तान चाहिँ सबैभन्दा धेरै भ्रष्टाचार हुने सार्क मुलुकमा रहेको छ है त। प्रश्न नम्बर 5 हेर्न सक्नुहुनेछ, 35औं नेटो सम्मेलन कहिले र कहाँ भयो भनेको छ। अप्सनमा दिएको छ हेग नेदरल्यान्ड 2025 जुन 24 र 25, बीमा दिएको छ ब्रसेल्स बेल्जियम 2025 मे 10 र 11, option number C Washington DC America 2025 July 5 देखि 6, option number D Paris France 2025 April 18, 19 गरेर विकल्पहरू दिएका छन्। सही विकल्प छान्नुहोस् त साथीहरू, 35औं नेटो सम्मेलन कहिले र कहाँ भयो? यो प्रश्नको सही विकल्प हुन्छ साथीहरू option number A Hague Netherland 2025 June 24 र 25मा चाहिँ 35औं नेटो सम्मेलन भएको थियो है त। यदि तपाईहरुलाई 34औं बुझ्न मन लाग्यो भने 34औं नेटो सम्मेलन चाहिँ अमेरिकामा भएको थियो है त। अमेरिकामा भएको थियो कहिले त भन्दाखेरि साथीहरू उयो जुलाई, अप्सन नम्बर सीमा रहेको जुलाई 5 र 6 छ अप्सन नम्बर सीमा, जुलाई 9 देखि 11 सम्म चाहिँ भएको थियो है त 34औं चाहिँ। के के भने मैले साथीहरू 35औं नेटो सम्मेलन कहिले र कहाँ भयो त भन्दाखेरि हेग नेदरल्यान्ड 2025 जुन 24 र 25, त्यसपछि गएर 34औं नेटो सम्मेलन चाहिँ अमेरिकामा भएको थियो जुलाई 9 देखि 11 सम्म है त।
प्रश्न नम्बर 6 हेर्न सक्नुहुनेछ, 2025मा विभिन्न सूचकाङ्कमा नेपालको स्थान सम्बन्धमा जोडा मिलाउनुहोस् भनेको छ। यहाँनिर एमा हेन्ली पासपोर्ट सूचकाङ्क, बीमा प्रेस स्वतन्त्रता सूचकाङ्क, सीमा विश्व खुसी सूचकाङ्क, डीमा भोकमरी सूचकाङ्क गरेर चारवटा सूचकाङ्कहरू दिएको छ 2025 को र यतातिर चाहिँ स्थान दिएको छ र यो हामीले जोडा मिलाउनु पर्नेछ। यहाँनिर हेन्ली पासपोर्ट सूचकाङ्क चाहिँ हामी नेपाल कतिौँ स्थानमा रहेको छ त भन्दाखेरि यहाँनिर हेन्ली पासपोर्ट सूचकाङ्कमा चाहिँ नेपाल 101औँ स्थानमा रहेको छ है। 101औँ स्थानमा हेन्ली पासपोर्ट सूचकाङ्क 2025मा छ नेपाल। र प्रेस स्वतन्त्रता सूचकाङ्कमा चाहिँ नेपाल 90औँ स्थानमा छ 2025 है। प्रेस स्वतन्त्रता सूचकाङ्क 2025 अनुसार नेपाल 90औँ स्थानमा छ। विश्व खुसी सूचकाङ्कमा नेपाल 92औँ स्थानमा छ भने भोकमरी सूचकाङ्क 2025 अनुसार नेपाल 72औँ स्थानमा छ है त। यसरी चाहिँ तपाईहरुले यो प्रश्नमा चाहिँ बुझ्न सक्नुहुनेछ है त। प्रश्न नम्बर 7 हेर्न सक्नुहुन्छ, T20 cricket विश्वकप 2026मा नेपालको तर्फबाट विकेट लिने पहिलो खेलाडी को हुन् भनेको छ। अप्सनमा दिएको छ सन्दीप लामिछाने, दिपेन्द्र एरी, सोमपाल कामी र शेर मल्ल गरेर चारवटा अप्सनहरू दिएको छ। सही अप्सन छान्नुहोस् त साथीहरू। यहाँनिर यो प्रश्नको सही अप्सन हुन्छ साथीहरू अप्सन नम्बर डी शेर मल्ल है त साथीहरू। शेर मल्लले चाहिँ T20 cricket विश्वकपमा चाहिँ यहाँनिर पहिलो विकेट लिएका थिए। यहाँनिर पहिलो खेल को विरुद्ध भएको थियो त भन्दाखेरि इङ्ल्यान्ड विरुद्ध भएको थियो है। इङ्ल्यान्ड विरुद्ध चाहिँ नेपालको पहिलो विश्वकप खेल भएको थियो मार्च 8मा है। मार्च 8मा भएको थियो नेपालको पहिलो खेल, मार्च 8मा भएको थियो वर्ल्ड कपमा इङ्ल्यान्ड विरुद्ध। इङ्ल्यान्ड विरुद्ध पहिलो विकेट लिने खेलाडी भनेको हाम्रो शेर मल्ल थिए है त। यसरी चाहिँ तपाईहरुले, सरी मलाई मार्च 8 होइन है, यो फेब्रुअरी 8 है साथीहरू। फेब्रुअरी 8मा चाहिँ, मार्च 8मा चाहिँ सम्पन्न भएको थियो है वर्ल्ड कप। फेब्रुअरी 8मा चाहिँ इङ्ल्यान्ड विरुद्ध चाहिँ शेर मल्लले पहिलो विकेट लिएका थिए। र यहाँनिर अरू के बुझ्नु पर्यो त भन्दाखेरि यो प्रश्नमा वर्ल्ड कपसँग सम्बन्धित यहाँ नेपाल समूह चरण कतिमा थियो भनेर सोध्ने एकदमै महत्त्वपूर्ण प्रश्न हो साथीहरू यो। नेपाल यहाँनिर T20 cricket विश्वकप 2026मा समूह चरण कतिमा थियो भनेर सोध्न सक्छ। सही जवाफ हुन्छ हाम्रो सीमा है त साथीहरू। समूह चरण सीमा चाहिँ नेपाल थियो। यसरी चाहिँ तपाईँहरूले बुझ्नुपर्छ है त। प्रश्न नम्बर 8 हेर्न सक्नुहुनेछ, विन्टर ओलम्पिक्स 2026 खेलकुद प्रतिस्पर्धामा प्रथम स्थान हासिल गरेको मुलुक कुन हो भनेको छ। अप्सनमा नर्वे, अमेरिका, नेदरल्यान्ड र क्यानाडा गरेर चारवटा विकल्पहरू दिएको छ। यो प्रश्नको सही जवाब हुन्छ साथीहरू अप्सन नम्बर ए नर्वे नै हुन्छ है त। नर्वे चाहिँ विन्टर ओलम्पिक्स 2026 खेलकुद प्रतिस्पर्धामा प्रथम स्थान हासिल गरेको थियो र यहाँनिर द्वितीय स्थान हासिल गरेको थियो हाम्रो अप्सन नम्बर बीमा रहेको अमेरिकाले चाहिँ द्वितीय स्थान हासिल गरेको थियो र तृतीय चाहिँ भनेको हाम्रो नेदरल्यान्ड हो है। नेदरल्यान्डले चाहिँ तृतीय स्थान हासिल गरेको थियो। र यो देश सरी यो खेलकुद चाहिँ, यो खेलकुद प्रतियोगिता चाहिँ कुन देशले आयोजना गरेको थियो भनेर सोधिन सक्छ। यहाँनिर इटालीले चाहिँ यो प्रतियोगिता चाहिँ आयोजना गरेको थियो है त। आयोजक देश भनेको इटाली हो। विन्टर ओलम्पिक्स खेल 2026 खेलकुदको आयोजक चाहिँ इटाली हो। र यो कहिले आयोजना भयो भन्दाखेरि चाहिँ 2026 फेब्रुअरी 6 देखि 22 है त। 6 देखि 22 सम्म चाहिँ यो खेलकुद प्रतियोगिता यहाँनिर आयोजना भएको थियो है त। आयोजक राष्ट्र भनेको इटाली भइहाल्यो, प्रथम स्थान हासिल गरेको मुलुक नर्वे, सेकेन्ड चाहिँ अमेरिका, थर्ड भनेको नेदरल्यान्ड भइहाल्यो र फेब्रुअरी 6 देखि 22 सम्म चाहिँ यो विन्टर ओलम्पिक्स 2026 खेलकुद प्रतियोगिता चाहिँ भएको थियो है त। प्रश्न नम्बर 9 हेर्न सक्नुहुन्छ, 2081 सालको मदन पुरस्कार विजेता को हुन् भनेको छ। अप्सनमा छुदेन काबिमो उर्माल, विवेक ओझा ऐठन, पारिजात शिरीषको फुल, मोहन मैनाली मुकाम रणमैदान भनेर चारवटा विकल्पहरू दिएका छन्। यो प्रश्नको सही जवाब हुन्छ साथीहरू हाम्रो अप्सन नम्बर ए नै हुन्छ, छुदेन काबिमो उर्माल है त। 2081 सालको मदन पुरस्कार चाहिँ छुदेन काबिमोले चाहिँ अथवा जितेका थिए अथवा विजेता भएका थिए। उनको कृति के थियो त भन्दाखेरि साथीहरू उर्माल थियो है, उर्माल। त्यसपछि गएर यहाँनिर अरू के बुझ्नु पर्यो त भन्दाखेरि यो प्रश्नमा यहाँनिर ऐठन भनेको चाहिँ साथीहरू 2079 सालको यहाँनिर ऐठन भनेको 2079 सालको यहाँनिर विजेता कृति हो, जुन चाहिँ विवेक ओझाको कृति हो यो चाहिँ। अरू के बुझ्नु पर्यो त भन्दाखेरि पारिजात शिरीषको फुल भनेको चाहिँ यहाँनिर मदन पुरस्कार पाउने नेपालको पहिलो महिला, मदन पुरस्कार पाउने नेपालको पहिलो महिला भन्यो भने पारिजात हो है त। मदन पुरस्कार पाउने पहिलो महिला भन्यो भने चाहिँ हाम्रो पारिजात है त साथीहरू, पहिलो महिला पारिजात। यहाँनिर उनको कृति के थियो त शिरीषको फुल थियो, जुन चाहिँ 2022मा प्राप्त गरेकी थिइन् पारिजातले। 2022मा चाहिँ उनले प्राप्त गरेकी थिइन् पारिजातले चाहिँ है, शिरीषको फुल नामक कृतिले।
त्यसपछि गएर यहाँनिर अरू के बुझ्नु पर्यो त भन्दाखेरि यहाँनिर अप्सन नम्बर डीको मोहन मैनालीको चाहिँ यहाँनिर 2080 को यहाँनिर मदन पुरस्कार विजेता भन्यो भने चाहिँ 2080 सालको चाहिँ मोहन मैनाली हुन्। उनको कृति चाहिँ मुकाम रणमैदान हो है त। त्यसपछि गएर यहाँनिर यो प्रश्नमा अरू के बुझ्नु पर्यो त भन्दाखेरि सबैभन्दा धेरै पटक अथवा 3 पटक चाहिँ यहाँनिर मदन पुरस्कार विजेता को हुन् भनेर सोध्न सक्छ। ऊ चाहिँ सत्यमोहन जोशी हुन् है त। सबैभन्दा धेरै अथवा उनले 3 पटक जितेका छन् है त। सत्यमोहन जोशीले 3 पटक यहाँनिर मदन पुरस्कार जितेका छन् सत्यमोहन जोशीले। अनि यहाँनिर सबैभन्दा पहिले यहाँनिर मदन पुरस्कार विजेता, सबैभन्दा पहिलो मदन पुरस्कार विजेता अथवा 2013 मा दिएको थियो त्यो भन्यो भने पनि सत्यमोहन जोशी नै हुन् है त। यसरी चाहिँ यो प्रश्नमा तपाईँहरूले बुझ्न सक्नुहुनेछ। प्रश्न नम्बर 10 हेर्न सक्नुहुन्छ, नेपालमा निर्वाचन दिवस कहिले मनाइन्छ भनेको छ। विकल्पहरूमा फागुन 7, असोज 2, पुस 1 र मङ्सिर 1 गरेर तपाईँहरूलाई चारवटा विकल्प दिएका छन्। सही विकल्प छान्नुहोस् त साथीहरू। नेपालमा निर्वाचन हाम्रो अप्सन नम्बर ए फागुन 7 है त। फागुन 7 मा चाहिँ नेपालमा निर्वाचन दिवस मनाइन्छ र यहाँनिर फागुन 7 मा अर्को के दिवस मनाइन्छ त भन्दाखेरि प्रजातन्त्र दिवस पनि फागुन 7 मा नै मनाइन्छ है त नेपालमा। त्यसपछि गएर यो असोज 2 मा के मनाइन्छ साथीहरू? राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ भन्यो भने चाहिँ असोज 2 गते मनाइन्छ। र यो पुस 1 गते चाहिँ हामी राष्ट्रिय झन्डा दिवस मनाउँछौँ। राष्ट्रिय झन्डा दिवस पुस 1 गते र मङ्सिर 1 गते चाहिँ राष्ट्रिय कर दिवस मनाइन्छ। यसरी चाहिँ तपाईँहरूले यो प्रश्नमा बुझ्न सक्नुहुन्छ। फेरि हेर्नुहोस् त साथीहरू, नेपालमा निर्वाचन दिवस कहिले मनाइन्छ भनेको छ फागुन 7 गते, जुन चाहिँ प्रजातन्त्र दिवस पनि फागुन 7 गते नै मनाइन्छ। असोज 2 मा हामीले राष्ट्रिय शिक्षा दिवस मनाउँछौँ। पुस 1 गते चाहिँ हामीले राष्ट्रिय झन्डा दिवस र मङ्सिर 1 गते चाहिँ राष्ट्रिय कर दिवस मनाउँछौँ। यसरी चाहिँ तपाईँहरूले यो प्रश्नमा बुझ्नुपर्ने हुन्छ है त। प्रश्न नम्बर 11 हेर्न सक्नुहुन्छ, प्रतिनिधि सभा निर्वाचन 2082 मा प्रत्यक्षतर्फ सबैभन्दा बढी मत ल्याएर विजयी उम्मेद्वार को हुन् भनेको छ। अप्सनमा रहेका छन् बालेन्द्र शाह, विश्वराज पोखरेल, टेकबहादुर गुरुङ र डाक्टर लेखजङ थापा गरेर चारवटा विकल्पहरू दिएका छन्। यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर ए बालेन्द्र शाह। उनले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी झापा 5 मा चाहिँ उनी उम्मेद्वार हुन्। झापा 5 का। उनले चाहिँ 68,348 मत ल्याएर विजयी भएका थिए है। यहाँनिर नेपालको इतिहासमा नै सबैभन्दा बढी मत ल्याउने व्यक्ति भएका छन् उनी। त्यसपछि गएर यहाँनिर विश्वराज पोखरेल, विश्वराज पोखरेल भनेको तपाईँहरूले के बुझ्नु पर्यो त भन्दाखेरि यहाँनिर सबैभन्दा कम मत अन्तरले विजयी है त। कम मत अन्तरले विजयी उम्मेद्वार को हुन् भन्यो भने चाहिँ साथीहरू कम मत अन्तरले विजयी उम्मेद्वार भनेका विश्वराज पोखरेल हुन्, जुन चाहिँ 5 मतले चाहिँ 5 मत अगाडि गएर चाहिँ उनी विजयी भएका थिए। उनी चाहिँ ओखलढुङ्गा 1 का हुन् है त साथीहरू। ओखलढुङ्गा 1 का उम्मेद्वार विश्वराज पोखरेलले चाहिँ जम्मा 5 मतले मात्र अगाडि भएर जितेका थिए। ओखलढुङ्गा 1 का उम्मेद्वार हुन् उनी। र अरू के बुझ्नु पर्यो त भन्दाखेरि साथीहरू टेकबहादुर गुरुङ, टेकबहादुर गुरुङ भनेका चाहिँ साथीहरू यहाँनिर सबैभन्दा कम मतले विजयी है त। सबैभन्दा कम मतले विजयी उम्मेद्वार को हुन् भन्यो भने चाहिँ कम मतले विजयी उम्मेद्वार को हुन् भन्यो भने चाहिँ साथीहरू हाम्रो टेकबहादुर गुरुङ हुन् है त साथीहरू। टेकबहादुर गुरुङले चाहिँ जम्मा 2415 मत मात्रै ल्याएर विजयी भएका थिए है त यहाँनिर मनाङबाट है। यसरी चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। यहाँनिर अरू के बुझ्नु पर्यो त भन्दाखेरि डाक्टर लेखजङ थापा भनेको चाहिँ सबैभन्दा बढी मत अन्तरले विजयी उम्मेद्वार है त। सबैभन्दा बढी मत अन्तरले विजयी, सबैभन्दा बढी मत अन्तरले विजयी भन्यो भने चाहिँ हाम्रो यहाँनिर डाक्टर लेखजङ थापा, उनी चाहिँ रूपन्देहीका हुन्। कति मत अन्तरले विजयी त भन्दाखेरि साथीहरू 50,379 मतले चाहिँ उनी मत अन्तरले चाहिँ उनी विजयी भएका थिए। यसरी चाहिँ तपाईँहरूले प्रतिनिधि सभा निर्वाचन 2082 मा यो चारवटा चाहिँ यहाँनिर बुझ्नुपर्ने हुन्छ है त। यहाँनिर के के भने त मैले साथीहरू सबैभन्दा बढी मत ल्याएर विजयी उम्मेद्वार भनेका चाहिँ बालेन्द्र शाह 68,348 मत ल्याएर, विश्वराज पोखरेल भनेका यहाँनिर साथीहरू सबैभन्दा कम मत अन्तरले जित्ने उम्मेद्वार भनेका चाहिँ हाम्रो यो विश्वराज पोखरेल हुन्, जुन चाहिँ ओखलढुङ्गा 5 का हुन्। त्यसपछि गएर सबैभन्दा बढी मत अन्तरले विजयी भन्यो भने चाहिँ लेखजङ थापा 50,379 मतले विजयी र टेकबहादुर गुरुङ भनेको यहाँनिर सबैभन्दा कम मत ल्याएर विजयी, जुन चाहिँ 2415 मात्रै ल्याएर विजयी भएका छन्। यसरी चाहिँ तपाईँहरूले यो प्रश्नमा बुझ्नुपर्ने हुन्छ है त। प्रश्न नम्बर 12 हेर्न सक्नुहुन्छ, इरानका सर्वोच्च नेता आयतोल्लाह अली खमेनीको मृत्यु कहिले भएको हो भनेको छ। अप्सनमा दिएको छन् 2026 मार्च 1, 2026 मार्च 5, 2026 मार्च 9 र 2026 फेब्रुअरी 28 गरेर विकल्पहरू दिएका छन्। यो प्रश्नको सही विकल्प हुन्छ साथीहरू हाम्रो अप्सन नम्बर, सबैजनाले अप्सन नम्बर डी भन्नुभएको होला, तर यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर ए, 2026 मार्च 1मा चाहिँ उनको मृत्यु घोषणा भएको थियो है त साथीहरू। यो फेब्रुअरी 28 भनेको साथीहरू अमेरिका र इजरायलले चाहिँ इरानमाथि हमला है त। अमेरिका र इजरायलले चाहिँ यहाँनिर इरानमाथि हमला है त। इरानमाथि हमला भन्यो भने चाहिँ साथीहरू यहाँनिर 2026 फेब्रुअरी 28 भनेर बुझ्नु होला। र यहाँनिर साथीहरू 2026 मार्च 9मा के भएको थियो भन्दाखेरि यहाँनिर सर्वोच्च नेता आयतुल्लाह अली खमेनीको मृत्यु भइसकेपछि चाहिँ उनका छोरालाई चाहिँ यहाँनिर सर्वोच्च नेताका रूपमा चयन गरिएको थियो है त। सर्वोच्च नेताका रूपमा चयन गरिएको थियो यहाँनिर उनका छोरालाई है त। सर्वोच्च नेताका रूपमा चयन गरिएको थियो मार्च 9 गते यहाँनिर आयतुल्लाह अली खमेनीका छोरालाई है त। यसरी चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। प्रश्न नम्बर 13 हेर्न सक्नुहुनेछ, इन्टरनेसनल एआई इम्प्याक्ट समिट 2026 कहाँ आयोजना हुने भएको छ भनेको छ। अप्सनमा रहेका छन् नयाँ दिल्ली, टोकियो, लन्डन र सिङ्गापुर गरेर चारवटा विकल्पहरू दिएका छन्। यो प्रश्नको सही जवाब हुन्छ हाम्रो साथीहरू अप्सन नम्बर ए, नयाँ दिल्ली है त। नयाँ दिल्लीमा चाहिँ हाम्रो इन्टरनेसनल एआई समिट 2026 आयोजना हुने भएको छ। र यो चाहिँ कहिले भनेर सोध्न सक्छ तपाईँहरूलाई। कहिले भन्यो भने चाहिँ यहाँनिर 2026 यहाँनिर फेब्रुअरी 16देखि 21मा चाहिँ यो आयोजना भएको छ। र सहभागी भन्यो भने चाहिँ साथीहरू 100 भन्दा बढी देशका प्रतिनिधि चाहिँ यो इम्प्याक्ट समिटमा चाहिँ सहभागी भएका थिए नयाँ दिल्लीमा है त। यहाँनिर 14 नम्बर प्रश्न हेर्न सक्नुहुन्छ, 2082मा कतिौँ निर्वाचन दिवस मनाइएको छ? अप्सनमा रहेका छन् 8, 9, 10 र 11। यहाँनिर 2082मा कतिौँ निर्वाचन दिवस मनाइएको त साथीहरू? यहाँनिर अप्सन नम्बर सी, 10औँ निर्वाचन दिवस मनाइएको छ है त। 2082मा चाहिँ 10औँ निर्वाचन दिवस मनाइएको छ। यहाँनिर निर्वाचन दिवस कहिलेबाट मनाउन सुरु गरियो भन्यो भने चाहिँ साथीहरू 2073बाट चाहिँ यहाँनिर निर्वाचन दिवस मनाउन सुरु गरियो। कहिले त भन्दाखेरि कहिले मनाइन्छ साथीहरू नेपालमा निर्वाचन दिवस भन्दाखेरि फागुन 7 गते चाहिँ यहाँनिर निर्वाचन दिवस मनाइन्छ है त। 2073बाट चाहिँ यहाँनिर मनाउन सुरु गरिएको थियो निर्वाचन दिवस। प्रश्न नम्बर 15 हेर्न सक्नुहुनेछ, पहिलो खोखो विश्वकप 2025 को विजेता राष्ट्र कुन हो? अप्सनमा रहेका छन् नेपाल, भारत, श्रीलङ्का र पाकिस्तान। यहाँनिर सही विकल्प छन् साथीहरू पहिलो खोखो विश्वकप 2025 को विजेता राष्ट्र कुन हो त भन्दाखेरि यहाँनिर अप्सन नम्बर बी भारत हो है त साथीहरू। भारत भनेको चाहिँ महिला पुरुष दुइटैमा चाहिँ विजेता भएको थियो। यहाँनिर महिलाको खोखोमा पनि यहाँनिर भारत र पुरुषहरूको खोखोमा पनि यहाँनिर भारत नै विजेता भएको थियो। र उपविजेता भन्यो भने चाहिँ साथीहरू महिला पुरुष दुवैमा उपविजेता हाम्रो नेपाल है त। हाम्रो नेपाल चाहिँ महिला पुरुष दुवैमा चाहिँ उपविजेता भएको थियो भने भारत चाहिँ महिला पुरुष दुवैमा यहाँनिर विजेता भएको थियो है त। प्रश्न नम्बर 16 हेर्न सक्नुहुन्छ, मिस नेपाल 2025 को उपाधि जित्ने प्रतिभा को हुन् भनेको छ। अप्सनमा नुला लुइटेल, सोनी घले, दीपशिखा नेपाल र उरुषा भण्डारी गरेर चारवटा विकल्प दिएको छ। यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर ए लुना लुइटेल चाहिँ मिस नेपाल 2025 को उपाधि जित्ने प्रतिभा हुन् है त। त्यसपछि अरू यहाँनिर के बुझ्नु पर्यो त भन्दाखेरि यो सोनी घले है त। सोनी घले भनेको साथीहरू यहाँनिर मिस नेपाल अर्थ 2025 जित्ने प्रतिभा हुन् है त साथीहरू। मिस नेपाल अर्थ भन्छ यहाँनिर, अर्थ जित्ने त सोनी घले हुन्। र दीपशिखा नेपाल भनेको चाहिँ मिस नेपाल कस्मो 2025 जित्ने प्रतिभा हुन्। र यहाँनिर उरुषा भण्डारी चाहिँ मिस नेपाल इन्टरनेसनल भन्यो भने चाहिँ साथीहरू इन्टरनेसनल भन्यो भने 2025 भन्यो भने चाहिँ उरुषा भण्डारी। यसरी चाहिँ तपाईँहरूले यो प्रश्नमा बुझ्नुपर्ने हुन्छ। प्रश्न नम्बर 17 हेर्न सक्नुहुन्छ साथीहरू, कोप 30 सम्मेलन कहिले र कहाँ सम्पन्न भयो भनेको छ। अप्सनमा रहेका छन् बाकु अजरबैजान 2024 नोभेम्बर 11 देखि 22 भनेको छ। अप्सन नम्बर बीमा बेलेम ब्राजिल 2025 नोभेम्बर 10 देखि 21 भनेको छ। अप्सन नम्बर सीमा अन्ताल्या टर्की 2026 नोभेम्बर 9 देखि 20 भनेको छ। अप्सन नम्बर डीमा पेरिस फ्रान्स 2025 डिसेम्बर 1 देखि 10 गरेर चारवटा विकल्पहरू दिएको छ साथीहरू। यो प्रश्नको सही विकल्प हुन्छ साथीहरू हाम्रो option number B Belem Brazil 2025 November 10 देखि 21मा चाहिँ हाम्रो कोप 30 सम्मेलन यहाँनिर सम्पन्न भएको छ है त। यसरी चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। अप्सन नम्बर ए को बाकु अजरबैजान 2024 नोभेम्बर 11 देखि 22 चाहिँ हाम्रो कोप 29 हो है त साथीहरू। कोप 29 यहाँनिर कहिले र कहाँ सम्पन्न भयो त? बाकु अजरबैजानमा 2024 नोभेम्बर 11 देखि 22मा चाहिँ यहाँनिर सम्पन्न भएको थियो। र यहाँनिर कोप 31 चाहिँ कहाँ हुँदैछ साथीहरू? कोप 31 चाहिँ कहाँ हुँदैछ भन्दाखेरि अन्ताल्या टर्की 2026 नोभेम्बर 9 देखि 20सम्म चाहिँ यो हुँदैछ है त यहाँनिर कोप 31।
यहाँनिर प्रश्न नम्बर 18 साथीहरू, जेनजीलाई सरकारले शहीद कहिले घोषणा गर्यो भनेको छ। अप्सनमा रहेका छन् विक्रम सम्वत 2082 कार्तिक 17, विक्रम सम्वत 2081 असोज 2, विक्रम सम्वत 2082 मङ्सिर 5, विक्रम सम्वत 2083 जेठ 12 भनेर चारवटा विकल्पहरू दिएका छन्। यहाँनिर नचाहिने विकल्पहरू दिएको छ र तपाईँहरूले चाहिँ अहिलेसम्म सही विकल्प छानिसक्नु भएको होला। अप्सन नम्बर ए विक्रम सम्वत 2082 कार्तिक 17मा चाहिँ जेनजीलाई चाहिँ सरकारले शहीद घोषणा गरेको थियो है त। प्रश्न नम्बर 19 हेर्न सक्नुहुन्छ, आइसिसी T20 world cup 2026 कुन मुलुकले प्राप्त गरेको छ? अप्सनमा रहेका छन् भारत, न्युजिल्यान्ड, पाकिस्तान र अफ्रिका। यो प्रश्नको सही जवाब हुन्छ अप्सन नम्बर ए भारत है त साथीहरू। भारतले चाहिँ आइसिसी T20 world cup 2026 यहाँनिर प्राप्त गरेको थियो र यहाँनिर सेकेन्ड भनेको यहाँनिर उपविजेता भनेको न्युजिल्यान्ड हो है त साथीहरू। उपविजेता भनेको चाहिँ यहाँनिर न्युजिल्यान्ड हो। र यहाँनिर अरू के बुझ्नु पर्यो त भन्दाखेरि आइसिसी T20 world cup 2026 तपाईँहरूलाई थाहा नै छ, फेब्रुअरी 7 देखि मार्च 8 सम्म भएको थियो र यहाँनिर भारत र श्रीलङ्का दुईटा देशमा चाहिँ यो सम्पन्न भएको थियो। यसको संस्करण कति हो भनेर सोध्न सक्छ है साथीहरू। संस्करण भनेको यहाँनिर 10औं संस्करण हो, यो चाहिँ यहाँनिर 10औं संस्करण हो। र कतिवटा खेल भयो भनेर सोध्यो भने चाहिँ यहाँनिर 55वटा खेल भएका थिए है त। 55वटा खेल भएका थिए जम्मा आइसिसी T20 world cup 2026मा है त। यसरी चाहिँ तपाईँहरूले यो प्रश्नमा बुझ्नुपर्ने हुन्छ। प्रश्न नम्बर 20 हेर्न सक्नुहुन्छ, प्रतिनिधि सभा निर्वाचन 2082मा प्रत्यक्षतर्फ महिला सांसदको सङ्ख्या कति रहेको छ भनेको छ। अप्सनमा 12, 13, 14, 15 गरेर चारवटा विकल्पहरू दिएको छ। यो प्रश्नको सही विकल्प हुन्छ साथीहरू अप्सन नम्बर सी 14। 14मा 14 महिला सांसदले चाहिँ यहाँनिर विजयी भएका थिए। 14वटा महिला सांसद चाहिँ, जुनमा चाहिँ 13वटा भनेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका है त, 13वटा भनेका रासोपाका है, यहाँनिर एउटा भनेको चाहिँ काङ्ग्रेस, जम्मा एउटा चाहिँ काङ्ग्रेस, अरू सबै 13वटा चाहिँ रासोपा है त। एउटा काङ्ग्रेस भनेको दैलेख क्षेत्र नम्बर 1मा बासना थापा चाहिँ दैलेख 1बाट चाहिँ काङ्ग्रेसबाट विजयी हुनुभएको थियो है। यसरी चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ। साथीहरू, आजको प्रश्नहरू यति नै थियो। तपाईँहरूलाई आजको प्रश्न कस्तो लाग्यो, जस्तो लाग्यो तल कमेन्ट गर्नुहोला। त्यसपछि गएर तपाईँहरूलाई भोलि हुने कोशी प्रदेशको प्रथम पत्रको इक्जामको लागि चाहिँ तपाईँहरूलाई शुभकामना छ भन्दै फेरि पनि यस्तै उपयोगी भिडियो ल्याएर तपाईँहरूमाझ आउने नै छु।